निर्मला पन्तको घटनामा संलग्न अपराधीलाई सार्वजनिक गर्न माग गर्दै आइतबार राजधानी काठमाडौँ सहित देशका विभिन्न जिल्लामा नेत्रविक्रम चन्द विप्लव नेतृत्वको माओवादी क्रान्तिकारीले सडकमा विरोध र्याली निकाल्यो। काठमाडौँदेखि कञ्चनपुर, डडेलधुरा, तनहु सहित अधिकांश जिल्लामा भएको विरोध र्यालीमा सरकारको निष्क्रियताप्रति आक्रोश पोखिए। कक्षा 9 मा अध्ययनरत 13 वर्षीय निर्मला पन्तको न्यायको माग गर्दै स्कुले विद्यार्थी समेत स्वस्फूर्त र्यालीमा सहभागी भएका थिए। उनीहरूले नालायक सरकार राजीनामा दे, भ्रष्टाचारी सरकार राजीनामा दे, बलात्कारीलाई फाँसी दे भन्दै नारा लगाए।
हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे, हत्या हिंसा अन्त्य गर।
पढाइ छाडेर विद्यालय पोसाकमै नेपाली झण्डा बोकेर विद्यार्थीहरू सहित निर्मलाको न्याय खोजिरहेका छन्। घटना घटेको आइतबार 4 महिना 6 दिन भयो। यस अवधिमा निर्मला हत्या प्रकरण अन्तर्राष्ट्रिय मुद्दा बनिसक्यो, तर सरकारको गाम्भीर्यता घटना अनुसन्धानमा पटक्कै देखिएको छैन।
आज एउटा निर्मला पन्तको हत्याको विषयलाई लिएर देश जागेको छ, अन्तर्राष्ट्रिय मुद्दा बनेको छ, सरकार सुतेर बसेको छ। अहिले त हामी यो मञ्चबाट यो देशको समृद्धिको कुरा गर्नु पर्थ्यो, यो देशको सुशासनको कुरा गर्नु पर्थ्यो, यो देशको विकासको कुरा गर्नु पर्थ्यो, स्वाधीनताको कुरा गर्नु पर्थ्यो। यो देशका सरकारमा बसेका मान्छेहरूलाई भन्दैछौँ, निर्मला पन्तलाई न्याय देऊ, तिमीले हत्यारा लुकाएका छौ, तिमीलाई थाहा छ। हामीले यो भन्नुपर्ने बाध्यता यहाँ सिर्जना भइरहेको छ।
भएका प्रमाणहरू नष्ट गरेपछि अनुसन्धान प्रक्रिया पक्कै थप जटिल हुन्छ, तर जसले घटनाको प्रमाण नष्ट गरे ती प्रहरी अधिकृतहरूलाई बर्खास्ती गर्ने बाहेक घटनाको अनुसन्धानमा उनीहरूलाई उभ्याइएको देखिँदैन। अपराधी पहिचान, सार्वजनिक र कडा कारवाहीको माग राख्दै निर्मलाको परिवार 4 महिनादेखि सडकमा अविरल आन्दोलनमा छन्। आन्दोलनले विभिन्न रूप लिइसक्यो, तर यस बीचमा अनुसन्धान प्रक्रिया कहाँ पुग्यो, के भइरहेको छ भनेर सरकारले एउटा वक्तव्य समेत जारी गरेको छैन। घटनाले आम देशवासीलाई विक्षिप्त बनाउँदा समेत गृहमन्त्री रामबहादुर थापा चुइक्क बोलेका छैनन्। यस घटनालाई लिएर सर्वसाधारण कति आक्रोशित छ भन्ने प्रतिक्रिया केही दिन अघि प्रधानमन्त्री केपी ओलीको तस्बिर पोलहरूमा टाङ्दा नै देखिएको छ, तर सरकारमा रहेका व्यक्तिहरूको ध्यान पटक्कै केन्द्रित भएको छैन। लाचार सरकारको पराकाष्ठा नाघेपछि सडकदेखि सामाजिक सञ्जालमा समेत चर्को आक्रोश पोख्ने क्रम जारी छ।
ओलीको फासिस्ट सरकारलाई भन्न चाहन्छु, यो सुरुवात हो, यो सुरुवात हो। हेर्दै जाऊ, तिम्रा विरुद्ध हामी जस्तो सुकै जस्तो प्रकारको सङ्घर्ष गर्न पनि तयार छौँ र यो देशमा अन्याय र अत्याचारको विरुद्ध, भ्रष्टाचारको विरुद्ध र जो दिनदहाडै हाम्रा बहिनीहरूमाथि जाइराख्छन् ती अपराधीहरूलाई फाँसीको फन्दामा ल्याउने जमर्को हामी गर्नेछौँ। यो प्रतिबद्धता तपाईँहरूमाझ गर्न चाहन्छौँ हामी।
कहिलेकाहीँ अनुसन्धानको क्रममा समय लाग्न सक्छ, त्यो स्वाभाविक हो, तर यस घटनाले जसरी समय लिइरहेको छ र घटनाको सुरुमा प्रमाण नष्ट गरेर अपराधलाई लुकाउन खोजियो, त्यसरी हेर्दा अपराधीलाई सरकारले पूर्ण संरक्षण गरिरहेको आभास आम मानिसले गरिरहेका छन्। यदि पहुँच र शक्तिको आडमा अपराधीलाई जोगाउने बाटोमा सरकार लागेको हो भने त्यसले अर्को दुर्घटना नगराउला भन्न सकिन्न।